नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
पश्चिम बङ्गालमा राष्ट्रपति शासन लागू गरिनुपर्ने माग गर्दै विश्व हिन्दू परिषदले आज दिउँसो सिलगढीको पानी ट्याङ्की मोडमा गरियो विरोध प्रदर्शन। पछि उनीहरूले निकालेको र्यालीलाई पुलिसले रोकिदिएपछि महकुमा शासकलाई चढाए एउटा ज्ञापन पत्र। जीटीए प्रमुख कार्यपाल अनित थापाले आज तीनधारे महानदी समष्टि अन्तर्गत शिवखोला ग्राम पञ्चायतको गरे परिभ्रमण। यस अवधि गत मङ्गलबार दिउँसो आएको हावाहुरीले रुख ढलेर कपिल सुब्बाको घरमा ठूलो क्षति पुर्याएकोले यसको अवलोकन गर्नका साथै तिनले सम्बन्धित अधिकारीहरूलाई तुरन्तै राहत र आवश्यक सहयोग प्रदान गर्ने दिए निर्देश। असमबाट आएका एकजना 14 वर्षीय नाबालिकालाई इस्कन मन्दिर घुमाउने बहाना गरेर लगेपछि तिनीसित दुष्कर्म गरेको आरोपमा सिलगढी भक्तिनगर थाना पुलिसले एकजना आरोपीलाई गर्यो पक्राउ। पक्रा पर्ने आरोपीको नाम गौतम नट्टा हो। जाँचमा जुट्यो पुलिस। वन विभागको दार्जिलिङ वाइल्ड लाइफ डिभिजनको सुकुना रेन्ज अधिकारी दीपक रसाइलीको विशेष तत्परतामा सिलगढी मेट्रोपोलिटन पुलिसको सहयोगमा सिलगढीको नयाँ मिलनपल्लीको कर्मटार कुटीर शिल्प उद्योगबाट लाखौँ रुपियाँको 57,000वटा मजुरको प्वाख र प्वाखबाट बनाइएको 733वटा हाते पङ्खा गरियो जफत। खरसाङमा गत केही वर्षदेखि सञ्चालन हुँदै आइरहेको Army Pre Recruitment Physical Training Institute खरसाङको आयोजनामा आज एउटा कार्यक्रमबीच सेनाको भर्नामा चयन भएका 8 जनालाई अतिथिहरूको बाहुलीबाट खदार्पणसहित फुलको गुच्छा र स्मृति चिन्ह प्रदान गरेर सम्मान गरेपछि जनाइयो विदाई। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सिइसी सदस्य नवीनीकरण गर्ने कार्य निरन्तर रूपमा चलिरहेको छ। यसै क्रममा आज गान्तोकको तिब्बत पथ स्थित पार्टी कार्यालयमा पुगेर सोरेङ र गेजिङ जिल्लाका पार्टीका केही शीर्ष पदाधिकारीहरूले गरे सिइसी नवीनीकरण। नेपाली भाषामा लेखिएको साइनबोर्ड लगाउनु पर्ने जीटीए चिफ अनित थापाको आदेशलाई मध्यनजर राख्दै भागो प्रमो युवा शक्ति खरसाङ महकुमा समितिले अब मानिसहरूबीच जनचेतनामूलक कार्यक्रम गर्ने यसबारे सभामा लियो निर्णय। उत्तरबङ्ग विश्वविद्यालयको परिसरमा गत रातिदेखि नै एउटा हात्ती पसेको छ। यसले गर्दा यहाँ सबैलाई अवगत गराउँदै सतर्क पनि गराइएको छ। हात्तीले एनबियु परिसरमा रहेको एउटा दोकानसहित पर्खाल र गेट समेत भत्काइदिएको छ। तथापि वन विभागका कर्मीहरूले हाल उक्त हात्तीको निगरानी गरिरहेको छ। बिनागढी ग्राम पञ्चायतको बलराम क्षेत्रमा भाडा घरमा बस्दै आइरहेका श्रमिकहरूको एकै रातमा 5वटा मोबाइल फोन चोरी भएपछि क्षेत्रमा फैलियो सनसनी। जाँचमा जुट्यो पुलिस। सिलगढी मेट्रोपोलिटन पुलिसको भक्तिनगर थाना टिमले गत राति फौजी मैदानमा डकैतीको योजना बनाइरहेको समय गोप्य सूचनाको आधारमा अभियान चलाएर 3 जना बदमासलाई पक्राउ गरेपछि आज तिनीहरूलाई जलपाइगुडी अदालतमा गरियो पेश।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।